जसको परिवार फ्यामिली, जसले परिवारको सपोर्ट पाउँदैन भने क्लियरली चाहिँ म चाहिँ के भन्छु भने सामाजिक संघ संस्थामा नआउनु राम्रो हुन्छ उहाँहरूलाई है।
त्यसले असर गर्छ।
त्यसले एकदम ठुलो असर गर्छ।
ठुलो असर गर्छ, ठुलो एक्सिडेन्ट हुन्छ।
हजुर, भन्नाले एक्सिडेन्ट नै भन्नाले के हो भने उहाँ एक्टिभ हुनु सक्नुहुन्न परिवारको कारणले गर्दाखेरि।
म त यो पनि भन्छु कि हामीले पद लिँदै गर्दाखेरि नि, जस्तै पदहरू लिने कति त अब साथीभाइको जबरजस्ती पनि हुन्छ, आफ्नो आफन्तको भनाइले पनि कुरा काट्न नसकेर हुन्छ।
हजुर,
र हामीले दिँदा र लिँदै गर्दाखेरि पनि म यो पदलाई निरन्तर जान सक्छु, यो पदलाई मैले निभाउन सक्छु सक्दिनँ, टाइम दिन सक्छु सक्दिनँ, यो पद मैले लिएर त्यत्तिकै फेरि अल्झिने हो भने मैले किन लिने पद भन्ने कुराहरू पनि धेरै सोच ल्याउनुपर्छ जस्तो लाग्छ नि मलाई।
त्यो एकदमै राइट कुरा हो तपाईँले सोच्नुभएको। अब काम गर्दै जाँदाखेरि जुन पद उहाँले बोकिराख्नु भएको छ, अब अघि मैले भारीको कुरा गरेँ, पद जे भनेकै जिम्मेवारी हो नि,
हजुर, जिम्मेवारी हो, एक प्रकारको भारी नै हो,
एक प्रकारको भारी। गर्न त कुनै ठुलो नयाँ कुरा त गरिँदैन नि त, यहाँ गरिँदैन त्यो।
गरिँदैन।
तर त जुन एउटा अभिभार छ नि जिम्मेवारी, त्यसलाई नै बोझ सम्झियो भने चाहिँ अब त्यो चाहिँ सजिलो हुँदैन, त्यो झन् ठुलो भारी हुन्छ। त्यसैले गर्दाखेरि कतिपय साथीभाइहरू अब उहाँहरूले त्यसलाई धेरै नै बोझ सम्झिनुहुन्छ। तर अघि मैले भने केही कुराहरू त्याग गर्नुपर्छ, जस्तै परिवारको पनि साथ सपोर्ट हुनु पर्यो होइन।